म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो
र उहाँलाई बधाईका लागि एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी कञ्चनपुर जिल्लाकै बढाउने क्रममा छौँ। सर्वप्रथम
अबको दिनमा के हुनेछ, यो फलानु खेललाई बढी हेऱ्यो, फलानु खेललाई यो, फलानु खेललाई यो भन्ने हुने छैन। सम्पूर्ण खेलहरू र खेलाडीहरू समान रूपले हेरिनेछ, होइन। अब यहाँबाट जिल्लाबाट कुनै त्यस्तो केही गर्नुपर्ने होइन, त्यस्तो कामहरू अथवा जे कुरा पनि खेलकुद र खेलाडीको लागि हरेक कुराहरू पोजिटिभ जानेछ र उहाँहरूको लागि नै गरिनेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ठ्याक्कै 30 वर्ष यही जागिरमा, यही ठाउँमा, यही जिल्लामा कार्यरत भएर काम गर्दै आएको मेरो अनुभव, उहाँ बहिनी हाम्रो त्यति बेला खेलाडी हुनुहुन्थ्यो, खेलाडीको अनुभव बताएर जानुभयो। र वास्तवमा उहाँले भनेअनुसार कराते, जस्तो उहाँ करातेको।
महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार स्वीकार्नुहोस्। अब आज चाहिँ हामीले प्रदेश सदस्य लीला सिंहज्यू र मैले चाहिँ कञ्चनपुर खेलकुदको अध्यक्षको हैसियतले शपथ ग्रहण खाएर आज म पदभार ग्रहण गर्दैछु। लीला हाम्रो प्रदेश सदस्यले पनि शपथ खाइसक्नु भएको छ। अब आज म आजभन्दा 6-7 वर्ष अगाडि 2072 सालमा मैले पनि यस कञ्चनपुर जिल्ला खेलकुद समितिमा 4 वर्षको लागि उपाध्यक्षको हैसियतले काम गर्ने मौका पाएको थिएँ। त्यो काम गर्दै गर्दा म भर्खर विदेशबाट पढेर आएको एउटा मलाई खेलकुदको त्यति अब अहिलेको जस्तो अनुभव पनि थिएन, तर मैले यो जिल्ला खेलकुद विकास त्यो परिवारको कार्य समिति र यो परिवारका गुरुहरू मेरो आदरणीय दाजु गोपाल दाई लगायत सम्पूर्ण परिवारसित 4 वर्षमा सिक्दै जाँदा सिक्दै जाँदा खेलकुदप्रतिको एकदमै एउटा सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कुरा देशभरि नै भनौँ एउटा मैले पनि अवसर पाएँ र तपाईँहरूको एकदमै मैले साथ त्यो बेला साथ सहयोग र माया पाएको थिएँ। र अझ मलाई अझ तपाईँहरूकै त्यही मायाको कारणले अध्यक्षको हैसियतले मलाई मेरो पार्टीले, मेरा अभिभावक नेताहरूले, समाजका अग्रजहरूले, खेलाडी भाइ बहिनी, कोचहरू सबैको मायाले म यो अध्यक्षको हैसियतले आज यहाँ पदभार ग्रहण गर्दैछु। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो कञ्चनपुरको खेलकुदको विकास विस्तार प्रबन्धन गर्नमा चाहिँ म अझ उपाध्यक्षको हैसियतमा मैले जे गरेको थिएँ त्योभन्दा अझ राम्रो तरिकाले तपाईँहरूको माया, सद्भाव र सहकार्यलाई अनुसरण गर्दै, हातेमालो गर्दै यो कञ्चनपुरको समग्र खेलकुद, खेलाडी, गुरुहरू र हाम्रा अग्रज वर्षौँदेखि, पचासौँ वर्षदेखि यो खेलकुदमा आज समय छोटो रह्यो। खेलकुदका विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा अभिभावकहरू हुनुहुन्छ, सङ्घहरू हुनुहुन्छ, सङ्घका सिनियर पदाधिकारी हुनुहुन्छ। अब भोलिदेखि हाम्रो राष्ट्रपतिको कार्यक्रम छ। अब सबैले भोलिदेखि हामीले कञ्चनपुरको राष्ट्रपतिको त्यो टुर्नामेन्टलाई कसरी सफल गर्ने त्यतातिर लाग्ने र त्यो पछि हामी प्रत्येक कार्यक्रमहरू सङ्घको पदाधिकारी, सङ्घको अध्यक्षहरू, हाम्रा सङ्घसित यो हाम्रो खेलकुदसित समन्वयमा रहेका सङ्घ संस्थाका प्रमुखहरूसित समन्वय गर्ने, खेलाडी भाइ बहिनीहरूसित समन्वय गर्नेदेखि लगायत सबै कार्यक्रमहरू हाकिम दाई हामी बसेर, गुरुहरू बसेर यो कार्यक्रमहरू अगाडि बढाउनेछौँ। र समग्रमा चाहिँ म भन्दा के भन्न चाहन्छु भने तपाईँहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु, दिनु पनि हुनेछ र म पनि तपाईँहरूसित अझ राम्ररी सम्बन्ध हुनसक्छ। मेरो त्यो पिरियडमा केही कसैसित कमी कमजोरी भए पनि हुनसक्छ, त्योभन्दा राम्रो सुधारेर मेरो फोकस रहनेछ। म कञ्चनपुर खेलकुदको अध्यक्ष भएर आइसकेपछि यो संस्थाको विकास विस्तार र प्रवर्धन हुनुपर्छ र नतिजा पनि आउनुपर्छ। यो कञ्चनपुर सुदूरपश्चिमकै टप जिल्ला र खेलाडी उत्पादन गर्ने एउटा उर्वरा भूमि हो। तपाईँहरूको योगदान छ। हो, केही हाम्रो व्यवस्थापनले केही संरचनाहरू छैनन्, केही खेलकुदका सामग्रीहरू छैनन्, केही संरचनाहरू बन्न सकेका छैनन्, केही कमी कमजोरी छ, त्यतातिर पनि हामी लाग्छौँ। अब यो पछि एउटा राम्रो मेरो कमिटी पनि विस्तार हुनेछ, केही राम्रा साथीहरू आउँछन्। त्यो भएपछि हामीले हातेमालो गरेर अगाडि बढ्नेछौँ र समग्रमा चाहिँ गुरुहरूको अहम भूमिका रहनेछ। अब गोपाल दाइ र हामीले चाहिँ तपाईँहरूसित जे जे अवस्था छ त्यसलाई हामीले प्रत्यक्ष राखेर डम्बर दाइले भनिसक्नु भएको छ, कोटा बजेटमा पनि नहोस्, त्यो हुने पनि छैन होइन। तपाईँहरूको विज्ञतालाई अनुसरण गरेर हामीहरूले देखेको जानेको भिजन दिएर यो कञ्चनपुरको खेलकुदलाई हामीले मज्जल हालेर अगाडि बढाउने छौँ र मेरो कार्य समितिले पनि त्यो सहयोग गर्नेछ मैले आशा लिएको छु। लीला हाम्रो लीला अब मेरो त छोरी पनि हो, ऊ प्रदेशको सदस्य छ, उसले लामो समय खेल जीवन बिताइसकेको छ, राम्रो टिम छ, कञ्चनपुरबाट दुईजना सदस्यहरू छन्। त्यो भए हुनाले अब यसमा चाहिँ अब आजदेखि नै हाम्रो अब म 4 वर्ष चाहिँ यहाँ अध्यक्षको बसमा बसेर म यहाँ टाइम पास गर्न बस्यो भने चाहिँ के हुनेवाला छैन। अब आजदेखि भोलि बिहानदेखि नै हाम्रो के हुन्छ, काम सुरु हुन्छ। यहाँ भएको हजुरहरूलाई सबै थाहा छ होइन, कञ्चनपुरमा सब खेलको बारेमा सबै कुरा अरू जिल्ला मैले बझाङको बारेमा सुने, अध्यक्षजी मेरो एउटा कमलजी हुनुहुन्छ, उहाँ अध्यक्ष भएर न कुनै कागजात छ त्यहाँ, न कुनै कर्मचारी छ, आफै अध्यक्ष आफैले ताला खोल्नुपर्ने अवस्था छ। तर कैलाली र कञ्चनपुरमा त्यस्तो छैन नि, सब छ हामीसित। अब हामीले सानो सानो कुरालाई सुधार्दै सानो सानो कुराबाट चेन्ज गर्दै अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ हामीले ठुलो यहाँ चमत्कार गर्नु पनि के छैन र खेलाडीको पनि संरक्षण गर्ने, खेलाडीलाई पनि सेवा सुविधाबाट कसरी हामीले कमिटीले काम गरेर उनीहरूलाई के अरे त्यो उनीहरूको कमी कमजोरीलाई हामीले सकेको पुरा गर्न सक्छौँ। कोचहरू के मार्गमा छन्, भलिन्टियर कोचहरूको के छ, त्यो हामीले समन्वय गर्ने कुरा। त्यसमा मेरो हातबाट एकदमै म खटिएर गर्नेछु। र अन्तमा चाहिँ अब म पनि थाकेको छु। अब अन्य कुरा हामी के अरे पहिले पनि काम गरेकै हौँ सँगै। अब सबैले हजुरहरूको माया प्रेम र साथ मलाई चाहियो र म पनि अझ राम्ररी काम गरेर यो कञ्चनपुरलाई सुदूरपश्चिममै एउटा नमुना हामी जिल्ला बनाउनेछौँ भन्ने प्रतिबद्धता गर्दछु। र अन्तमा सबैजना आइदिनु भयो, खास गरी गोपाल दाइ र
आउने दिनहरूमा हामी खेलाडीहरूले हजुरहरूलाई गर्नुपर्ने र यस कार्यालयका प्रमुखज्यू आदरणीय गोपाल दत्त भट्टजी यहीँ हुनुहुन्छ। उहाँले यहाँ अध्यक्षहरू त अब अहिलेसम्म कति फेर्नुभयो उहाँलाई थाहा होला, त्यो कुरा हामीलाई थाहा छ र यहाँ आदरणीय गुरुहरूलाई पनि थाहा छ। र भोलिको दिनमा गर्नुपर्ने के नयाँ भिजनले खेलाडीहरूले पाउने सुविधालाई चाहिँ नि हिजोका दिनमा जति खेलाडीहरू चाहिँ कटौती भएको थियो त्यो चाहिँ कटौती नहोस् भन्ने म पुनः उहाँहरूलाई चाहिँ यो शब्दहरू पनि राख्न चाहन्छु। किनभने खेलाडी छ र अध्यक्ष छ, कोच छ। र म पनि यही भीमदत्त नगरपालिका वार्ड नम्बर 4 मा रहेको यस खेलकुदबाट नै म आज एउटा सबैले एउटा वडावासीले चुनेर यो पदमा हजुरहरूले पठाउनु भएको छ भने म पनि आफूले सकेको र मैले जानेको मेरो बुद्धि विवेकले भ्याएसम्म हजुरहरूलाई अझ पनि र आउने दिनहरूमा सहयोग गर्नेछु भन्दै र
सम्पूर्ण मेरो ताइक्वान्डोको तर्फबाट र हामी प्रशिक्षक स्टाफहरूको तर्फबाट उहाँलाई उहाँको कार्यकाल शुभ मङ्गल बितोस्, उहाँलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
पूर्ण कार्यकालको सफलताको शुभकामना प्रकट व्यक्त गर्न चाहन्छु र नयाँ सालको शुभकामना पनि सम्पूर्णमा दिन चाहन्छु। एक धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी तपाईँहरूले कसरी वहन गर्नुहुन्छ भने अहिलेको परिस्थिति अलिकता धकमकको अवस्था छ। यो परिस्थितिमा तपाईँहरूले एकदम सही र सदुपयोग मैले तपाईँहरूले के गरिदिनु पर्यो भने मैले यो कुरा यो क्षेत्रको म गार्जन भएँ र मैले यो जिम्मेवारी वहन गरेँ आउँ भनेर तपाईँहरूले हिँड्नु होला। तपाईँहरूलाई हामी रात दिन साथ दिन्छौँ, हिजोका दिनमा पनि दिएका छौँ र मेरो केही पनि छैन। यी सबै हाम्रो यो साथीभाइहरू तपाईँहरूले आउनुभएको, म यो खेलकुदका विभिन्न सङ्घ छन्, विभिन्न संस्था छन्, यिनीहरू सबै तपाईँसँग जोडिएका छन् र यिनी सबैको काम आएको खेलाडीलाई तपाईँहरूले अगाडि पुगाउने काम हो। भाइ।